नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर 4 अन्तर्गतको issue of share for other than cash त्यो च्याप्टरबाट अब योभन्दा अगाडि मैले दुईटा जति भिडियो बनाइसकेको छु, त्यो हेर्नु होला पहिला। अब यो भिडियोमा चाहिँ अर्को एउटा क्वेसन लिएर आएको छु, अलिकति फरक किसिमको क्वेसन हैन। अब यहाँ जति पनि पार्ट पार्टमा म तपाईहरुलाई यो च्याप्टरको भिडियो ल्याउनेवाला छु हैन, त्यसमा अलिकति फरक, अलिकति डिफ्रेन्ट खालको क्वेसन तपाईहरुलाई गराएर बुझाउँछु के। त्यही भएर पनि यहाँ एउटा क्वेसन लिएर आएको छु अस्मिता पब्लिकेसन बुकबाट। प्लिज यो भिडियो हेर्नुहोला। यो क्वेसन अब के कस्तो हुन्छ र कसरी सल्भ गर्ने तपाईहरुलाई थाहा हुनुपर्छ है। के के जर्नल बनाउनुपर्छ त्यो पनि तपाईहरुलाई थाहा हुनुपर्छ। अब त्यसको लागि चाहिँ तपाईले पार्ट 1 को भिडियो तपाईले सबभन्दा फर्स्टमा हेर्नुपर्छ, अनि तपाईले यो बल्ल बुझ्नुहुन्छ है। त्यही भएर पार्ट 1 पार्ट 2 गर्दै वान बाई वान हेर्दै जानुस्, मजाले बुझ्नुहुन्छ। प्लिज भिडियो स्किप नगरिकन हेर्ने गर्ने गर्नु है। ल अब हेर्नुस्, यो रहेको छ अस्मिता पब्लिकेसन बुक अन्तर्गतको क्वेसन नम्बर 5 मा रहेको छ। हेर्नुस् यहाँ के भनेको छ यसमा, R company purchase a building for rupees 15 lakh from S company. Are कम्पनीले बिल्डिङ 15 लाखको बिल्डिङ एस कम्पनीबाट खरिद गरेर किन्यो अरे, ठिक छ है। अब यहाँ के छ अर्को हेर्नुहोस्, and the price was paid. Price भनेको यो जुन 15 लाख रुपियाँको बिल्डिङ किनेको छ नि, हो यो प्राइस चाहिँ was paid by the issuance of, issuance भनेको इस्यु अफ भनेको है, इस्युएन्स भनेको इस्यु जारी गरेर के। यो प्राइस जुन छ 15 लाख रुपियाँ, यो 15 लाख रुपियाँ चाहिँ कसरी पे गरेछ भन्दाखेरि by issuance of 6,000 ordinary share of 100 each. 6,000 ordinary share, ordinary share भनेको इक्विटी सेयर हो। इक्विटी सेयर 6,000वटा इक्विटी सेयर जारी गरेर जसको मूल्य 100 रुपियाँ छ अरे। 3,000 preference share of rupees 100 each, 3,000वटा चाहिँ प्रिफरेन्स सेयर जारी गरेछ जसको मूल्य यसको पनि 100 रुपियाँ अरे। एन्ड ब्यालेन्स इन क्यास, र बाँकी रहेको पैसा चाहिँ क्यासबाट के गरेछ भन्दाखेरि क्यासबाट तिर्दैछ अरे। यो क्वेसन मेरो विचारमा एकजना स्टुडेन्टले सोध्नु भएको जस्तो लागेको थियो। ल जे भए पनि यो क्वेसन हेर्नु होला, अलिकति कन्फ्युजिङ छ भने त्यसलाई हटाउनु होला है त। एकजना स्टुडेन्टले पक्कै पनि यो सोध्नुभएको क्वेसन जस्तो लाग्छ मलाई। ल जे भए पनि जुन फरक किसिमको क्वेसन छ त्यो चाहिँ म तपाईँहरूलाई गराउँछु नै भनेको थिएँ। अब जसले सोध्नु भएको छ उहाँलाई धन्यवाद है। अब यहाँ हेर्नुहोस् के छ, मेक जर्नल इन्ट्रिज। अब यहाँ जर्नल इन्ट्रिज बनाऊ भनेर भनेको छ। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि आर कम्पनीले पर्चेस गर्यो भने चाहिँ आर कम्पनीको नाममा हामीले जर्नल इन्ट्रिजको फर्मेट बनाउने हो। अब मैले यहाँ बनाएको छु हेर्नुहोस्, ठिक छ। Question number 5, journal entries in the books of R company भनेर लेखेको छु, हेर्नुहोस् यो फर्मेटमा, बुझ्नुभयो। अब एस कम्पनी भनेको के हो यो क्वेसनमा भन्यो भने एस कम्पनी भनेको यो क्वेसनको लागि भेन्डर कम्पनी हो, यानि कि भेन्डर हो के, सेलर। ल बनाऊ। सबभन्दा पहिला के गर्ने भन्यो भने सबभन्दा पहिला हामीले यो जर्नलमा बनाउनु पर्छ फर्स्ट नम्बरमा एसेट्स किनेको कुरा। अब यहाँ कुन एसेट्स किनेको छ भन्दाखेरि त्यही एउटा त एसेट्स किनेको छ हैन। कुन एसेट्स किनेको छ? एउटा बिल्डिङ, मात्र बिल्डिङ किनेको छ। त्यही भएर यहाँ तपाईँले के लेख्दा हुन्छ भन्दाखेरि when building is purchase भनेर लेख्ने। ल when building is purchased, नभए when assets is पर्चेजको सट्टा तपाईँले when building is purchase भनेर लेख्ने, नभए यो नलेखे नै हुन्छ यो टाइटल माथिको, ठिक छ। त तपाईँले के बुझ्नुहोस्, फर्स्टमा चाहिँ किनेको खरिद गरेको जर्नल बनाउने हो। ल अब बिल्डिङ पर्चेस गर्दाखेरि बिल्डिङ भनेको त एसेट्स हो। अब एसेट्स किन्दाखेरि एसेट्सलाई के गर्ने, यो बिल्डिङलाई डेबिट गर्ने। ल गरौँ डेबिट, बिल्डिङ एकाउन्ट डेबिट गर्ने। त्यसपछि एक लाइन ग्याप छोड्ने, जहिले पनि एक लाइन ग्याप छोड्ने गरौँ हैन। ल अब यहाँ पनि एक लाइन ग्याप छोड्छु म, चाहे बराबर आओस् चाहे नआओस्, एक लाइन ग्याप छोड्ने बानी गर्नुहोस् हैन यो हिसाब गर्दाखेरि। अब एक लाइन ग्याप छोडेर यहाँ लेख्ने टु, अब भेन्डरको नाम, यो क्वेसनमा भेन्डरको नाम के छ भन्यो भने यो क्वेसनमा भेन्डरको नाम सेलरको नाम हो एस कम्पनी लेख्ने। अब टु एस कम्पनी, ल कम्पनी एकाउन्ट भनेर लेख्ने, building account debit to S company account भनेर लेख्ने। अब एमाउन्ट कुन राख्ने भन्यो भने यहाँ बिल्डिङ किनेको छ, कति रुपियाँको बिल्डिङ किनेको छ भन्दाखेरि 15 लाखको बिल्डिङ किनेको छ, त्यही भएर यहाँ 15 लाख लेख्ने। बिल्डिङमा 15 लाख हैन, 15 लाख रुपियाँको बिल्डिङ किन्यो भने चाहिँ 15 लाख लेख्ने। अब अर्को के गर्ने भन्यो भने यहाँ क्वेसनमा सरी है, यहाँ क्वेसनमा 15 लाख रुपिस बिल्डिङ किनेको भनेको छ र बाँकी रहेको पैसा के गरेको छ भन्दाखेरि यो 15 लाख रुपियाँलाई सेयरबाट, अर्डिनरी सेयर यानि कि इक्विटी सेयर र अर्को प्रिफरेन्स सेयरबाट पैसा तिरेको छ र बाँकी रहेको पैसा क्यासबाट तिरेको भनेर दिएको छ है। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जुन 15 लाख रुपियाँको बिल्डिङ किनेको छ, यही 15 लाख रुपियाँ नै तिर्न लागेको भनेर बुझ्नु पर्यो कि। एग्रिड नै के रहेछ भन्दाखेरि यो 15 लाख रुपियाँमा 15 लाख रुपियाँ नै के गर्न लागेको रहेछ, पे गर्न लागेको रहेछ। भनेपछि तपाईँले के बुझ्नु पर्यो, एग्रिड प्राइस जुन छ नि, एग्रिड प्राइस र पर्चेस प्राइस, खरिद मूल्य नै हाम्रो कति रुपियाँ रहेछ, 15 लाख रुपियाँ नै रहेछ यो क्वेसनको लागि भनेर बुझ्नु पर्यो है त। बुझ्नुभयो? एग्रिड प्राइस नै कति रहेछ, 15 लाख भनेर बुझ्नु पर्यो। नभए त्यही 15 लाख यहाँ लेखे नै भयो, नभए तपाईँले अर्को कसरी पनि बुझ्दा हुन्छ भन्यो भने यहाँ हेर्नुहोस् त, यो 15 लाख रुपियाँमा प्राइस कसरी पे गर्न लाग्छ भन्दाखेरि इस्यु गर्न लाग्छ अरे 6000 सेयर, अनि 3000 प्रिफरेन्स सेयर इस्यु गरेको छ र बाँकी रहेको पैसा क्यासबाट तिरेको भनेको छ। भनेपछि यही 15 लाख रुपियाँमै उयो 6000 इन्टु 100 गऱ्यो भने 6 लाख हुन्छ इक्विटी सेयरबाट, 3000 इन्टु 100, 3000 इन्टु 100 हुन्छ 3 लाख, अनि बाँकी रहेको 6 र 3 जोड्दा 9 लाख भयो, बाँकी रहेको 6 लाख रुपियाँ चाहिँ केबाट हुन्छ भन्दाखेरि क्यासबाट हो। तपाईँले त्यो तिनवटा जोडेर तपाईँले 15 लाख निकाल्ने नै हो। त्यही भएर यो 15 लाख सिधै तपाईँले यहाँ पर्चेस प्राइस, अब हामीले एस कम्पनी भेन्डरको ठाउँमा हामीले के लेख्ने हो खास, एग्रिड प्राइस, पर्चेस प्राइस लेख्ने हो नि। अब हामीले त्यही पर्चेस प्राइस 15 लाख रुपियाँ नै हो भनेर बुझेर 15 लाख रुपियाँ नै लेख्ने। किन भन्यो भने मैले अघि भनिसकेँ, यो 15 लाख रुपियाँ तपाईँलाई यहाँ अर्डिनरी सेयर युज गरेर अनि प्रिफरेन्स सेयर युज गरेर र बाँकी पैसा क्यासबाट तिर्यो भनेको छ नि। भनेपछि कति रुपियाँ तिर्यो, यही 15 लाख रुपियाँ तिर्यो। यही नै हो हाम्रो पर्चेस प्राइस होइन, एग्री गरेको प्राइस नै यही 15 लाख, त्यही भएर 15 लाख लेखेको है। जहिले पनि भेन्डरमा एग्रिड प्राइस, पर्चेस प्राइस लेख्ने। ल यति हो, यहाँ नि 15 लाख, यहाँ पनि 15 लाख। जति रुपियाँको बिल्डिङ किन्यो त्यति नै बराबर एग्री गरेर रहेछ कि तिर्ने पैसा, त्यही भएर 15 लाख 15 लाख भयो। यहाँ अब डेबिट क्रेडिटमा केही थप्नु परेन, यति नै राख्ने। अनि यहाँ लेख्ने narration, being building purchased from a vendor भन्यो भने यहाँ भेन्डरको एस कम्पनी। नभए तपाईँलाई यहाँ एग्रिड प्राइस देखाउनु छ भने मैले यहाँ पछि वर्किङ नोटमा पनि देखाइदिन्छु, यो 15 लाख निकालेको देखाइदिन्छु है त। ल अब हेर्नुहोस्, यो पछाडि यो भयो पहिलो। अब यो पछाडि हामीले दोस्रो बनाउने जर्नल के हो भन्यो भने यो खरिद गरिसकेपछि जहिले पनि हामीले बनाउने के हो, पेमेन्ट इन्ट्री। ल पेमेन्ट इन्ट्री बनाउने, तिरेको इन्ट्री है। माथि चाहिँ बिल्डिङ खरिद गरेको इन्ट्री, यो चाहिँ हाम्रो पेमेन्ट गरेको इन्ट्री। पेमेन्ट गर्नु पऱ्यो नि त होइन, भेन्डरलाई अब पैसा तिर्नु पऱ्यो नि। माथि भेन्डरबाट किन्यो बिल्डिङ, अब भेन्डरलाई पैसा तिर्ने। अब भेन्डरलाई पैसा तिर्दाखेरि एस कम्पनीलाई अब यहाँ के गर्ने, डेबिट गर्ने, एस कम्पनी एकाउन्ट डेबिट भनेर लेख्ने। अब एस कम्पनीलाई कति पैसा तिर्ने भने नि एस कम्पनीसँग एग्री गरेको प्राइस कति, 15 लाख। यही 15 लाख रुपियाँ यहाँ एस कम्पनीमा लेख्ने हो। माथि जति एमाउन्ट हुन्छ सेम एमाउन्ट लेख्ने हो जहिले पनि। माथि जुन एमाउन्ट त्यही एमाउन्ट लेख्ने यहाँ जहिले पनि। माथि क्रेडिट भएको छ, यहाँ एस कम्पनी डेबिट गर्ने, बुझ्नु भएन। अनि त्यसपछि टु के लेख्ने भन्यो भने अब हामीले लेख्ने यहाँ टु। अब हेर्नुहोस् कसरी तिरेको भनेर दिएको छ अघि नै क्वेसनमा। यहाँ पे गरेको छ अर्डिनरी सेयर इस्यु गरेर 6100को दरले। अर्डिनरी सेयरलाई तपाईँ लेख्नुहोस् to equity share capital account भनेर लेख्ने हो, इक्विटी सेयर क्यापिटल एकाउन्ट है। यो लेखौँ, 6000 अर्डिनरी सेयर भनेको छ, 6100को दरले भनेको छ, इन्टु 100। ल 6000 इन्टु 100 हुने भयो तपाईँको 6 लाख रुपियाँ क्रेडिटमा लेख्यो। त्यसपछि टु अर्को पनि छ यहाँ अर्डिनरी सेयर पछाडि यहाँ केबाट पनि इस्यु गरेको छ भन्दाखेरि यहाँ प्रिफरेन्स सेयर पनि इस्यु गरेको छ 3000 सेयर, 3000 इन्टु 100 गर्ने, लेख्ने to preference share capital account, share capital account भनेर लेख्ने। यहाँ अब लेख्ने तपाईँले 3000 इन्टु 100, 3000 इन्टु 100। ल अब यो मल्टिप्लाई गर्दाखेरि हुन्छ यहाँ तपाईँको एमाउन्ट 3 लाख रुपिज, ठिक छ। अनि यही क्वेसनमा तपाईँलाई सिधै भनेको छ क्वेसनमा कि तपाईँको यहाँ ब्यालेन्स एन्ड ब्यालेन्स भनेको बाँकी पैसा इन क्यास, क्यासबाट बाँकी पैसा भन्छ यहाँ लेख्ने टु क्यास, नभए टु ब्याङ्क एकाउन्ट लेख्न नि पाइन्छ। ल, टु क्यास एकाउन्ट या टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने। कति लेख्ने भन्यो भने बाँकी ब्यालेन्स 15 लाखमा 6 र 3 9 लाख सेयरबाट गरिसक्यो भनेपछि कति बाँकी भयो भन्दाखेरि 6 लाख। त्यही भएर 6 लाख रुपियाँ यहाँ क्यासको सिधा राख्ने। बुझ्नुभयो? 6 लाख रुपियाँ केबाट? क्यासबाट, बाँकी रहेको क्यासबाट भनेको छ नि त। अब लेख्ने यहाँ न्यारेसन, बिङ पेमेन्ट यसरी लेख्नुपर्छ तपाईँहरूले। Payment made to vendor, vendor भनेको S company, by issuing equity shares, preference share and balance by cash. ल, ब्यालेन्स बाँकी रहेको पैसा केबाट भनेपछि क्यासबाट। ल, अब यहाँ फर्मेटको लाइनलाई क्लोज गरौँ। ल, यो एक्स्ट्रा लाइन यहाँ लाइन तानौँ होइन। खास गर्ने यही क्यालकुलेसन यति नै हो तपाईँहरूले गर्नुपर्ने हिसाब। तर एउटा वर्किङ नोट पनि के देखाइदिन्छु भन्दाखेरि यहाँ वर्किङ नोट यो क्वेसनमा तपाईँले एग्रिड प्राइस, यो 15 लाख एग्रिड प्राइस कसरी निकाले होला भनेर तपाईँले बुझ्नु छ भने वर्किङ नोटमा यस्तो पनि गर्दा हुन्छ। तपाईँले एग्रिड प्राइस इक्वल्स टु भनेर, एग्रिड प्राइस इक्वल्स टु भनेर होइन, अब हाम्रो कति छ इक्विटी सेयर क्यापिटलको त 6 लाख हो नि त। कसरी निकालेको 6 लाख रुपियाँ? 6000 इन्टु 100 गरेर, प्लस प्रिफरेन्स सेयरको मूल्य कति छ 3 लाख, यो नदेखाउँदा नि हुन्छ, जस्ट भनेको मात्र है। प्लस अनि अर्को क्यासबाट कति तिरेको भनेको छ रिमेनिङ 6 लाख, अनि टोटलमा हाम्रो एग्रिड प्राइस कति हो 15 लाख रुपियाँ हो। यही 15 लाख माथि एग्रिड प्राइसको रूपमा यहाँ एस कम्पनीको सिधा लेखेको हो खास। ल, यही हो तपाईँको पुरा जर्नल इन्ट्री क्वेसन नम्बर 5 अनुसारको, अस्मिता पब्लिकेसन बुक अनुसारको। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। र च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो ल्याउने नै छु टाइम मिलाएर है। र अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। अर्को अलि फरक किसिमको क्वेसन जुन छ हो त्योसँग रिलेटेड म भिडियो बनाउँछु, तपाईँलाई अघि भनिसकेँ। आजको लागि यति नै, बाई बाई एभ्री वान। अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Thank you.